आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। राष्ट्रिय सभा निर्वाचन एकल संक्रमणीय वा बहुमतीय कुन विधिबाट गर्ने भन्नेमा दलहरू विभाजित छन्। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा थन्किएको छ। सरकार गठनका लागि राजनीतिक समीकरण बनाउन विभिन्न कोणबाट प्रयासहरू भइरहेका छन्। आर्थिक समृद्धि र राजनीतिक स्थिरताको नारा दिएर निर्वाचनमा होमिएको बाम गठबन्धनमा एकाएक चिसो पसेको भान हुन्छ। पार्टी एकता संयोजन समितिको बैठक बस्न सकेको छैन। यिनै विषयमा कुरा गर्न आज टफ टकमा मैले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई निम्त्याएको थिएँ। अन्तर्वार्ता रेकर्डिङका लागि धापाखेल स्थित दाहाल निवासमा हाम्रो ओबी भ्यान पुगिसकेपछि आज कुरा गर्न नसकिने भन्दै उहाँले असमर्थता जनाउनुभयो। आजको कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष दाहालसँगको संवाद प्रस्तुत गर्न नसकेकोमा हामी हाम्रा आम दर्शकप्रति क्षमाप्रार्थी छौँ। अब आजको प्रसङ्ग। प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्ष तर्फको मत परिणाम सार्वजनिक भएको 2 साता बढी हुँदा समेत सरकार गठन प्रक्रिया अन्यौलमा छ। राष्ट्रिय सभा निर्वाचन कानून सम्बन्धी अन्यौलका कारण संघीय र प्रादेशिक संसदको अधिवेशन कहिले हुने हो टुङ्गो छैन। गठबन्धन बनाएर निर्वाचनमा गएका दुई ठूला कम्युनिस्ट दलहरूबीच पार्टी एकीकरण र सरकार गठनका विषयमा ठोस सहमति हुन सकेको छैन। यही सेरोफेरोमा सरकार गठनका लागि आवश्यक बहुमत पुर्याउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग संवाद बढाउनु भएको छ। यादवको दलले समर्थन गरे एमालेको नेतृत्वमा बहुमतको सरकार बन्न सक्ने सम्भावना पनि छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको वातावरण बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका फोरम अध्यक्ष यादव स्पष्ट वक्ताका रूपमा चिनिनुहुन्छ। विगतमा उपप्रधान तथा परराष्ट्र मन्त्रीका रूपमा अनुभव समेत सम्हालिसकेका यादवसँग आज मैले बाम गठबन्धनको बहुमत हुँदाहुँदै पनि सरकार गठनमा किन ढिलाइ भएको होला, राजनीतिक गतिरोध अन्त्यका लागि राष्ट्रिय राजनीतिका अन्य शक्तिको भूमिका के रहन्छ, देशले नयाँ सरकार कहिले पाउँछ, राजनीतिक स्थिरता र समृद्धिको नारासहित बहुमत पाएको बाम गठबन्धनभित्र पार्टी एकता र सरकार गठनबारे ठोस सहमति हुन ढिलाइ हुनुको पछि राष्ट्रिय अन्तर्राष्ट्रिय कारण पनि छन्। आजको कार्यक्रममा मेरा अतिथि फोरम अध्यक्ष यादवसँग यी र यस्तै प्रश्नको जवाब खोज्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि उपेन्द्र यादवलाई। यादवजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
म आज तपाईँसँगको छलफल सरकार गठनकै विषयबाट सुरु गर्छु। विशेष गरी तपाईँले पछिल्लो पटक एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटिसकेपछि बकाइदैसँगले राजनीतिक तरङ्ग उत्पन्न गरिदिनु भयो। के भयो भेटघाट, के थियो त्यस्तो?
छैन, त्यस्तो त केही थिएन। भेटघाट भयो, अहिलेको राजनीतिक परिस्थिति विषयमा सामान्य चर्चा भएको हो। अब किन त्यसबाट तरङ्ग गएको हो त्यो बुझिएन।
त्यति सामान्य कुराले यति ठुलो तरङ्ग त उत्पन्न नगर्नुपर्ने, के के कुरा भयो भनिदिनुहोस् न।
कुरा त्यही अहिलेको चाहिँ के छ भन्दाखेरि संविधान संशोधनका विषय, सरकार गठनका विषय, राष्ट्रिय सभाका कुराहरू, अध्यादेशका विषयहरू, यिनी विषयवस्तु त हुने कुरा हुने त।
सरकारको कुरा चाहिँ कसरी के के कुरा भयो?
अब मैले भनेको अब बाम गठबन्धनले बहुमत पाएको छ, जनताको जनादेश पाएको छ, अब सरकार गठन गर्नुहोस्, देश जनताको कल्याण गर्ने काम गर्नुहोस्।
वाह, तपाईँलाई मैले अघि इन्ट्रोमा के भनेर चिनाएँ मेरा दर्शकलाई भने एउटा स्पष्ट वक्ता पनि हुनुहुन्छ है उपेन्द्र यादवजी भनिसकेपछि तपाईँलाई स्पष्ट हुन कर लाग्छ।
मैले स्पष्टै हो कुरा
चाहना तपाईँको थियो कि केपी शर्मा ओलीजीको थियो भेटघाटको? उहाँले बोलाउनु,
होइन, हामी दुवैले भेटौँ भनेर भेटेकै हो।
केपी ओलीजीले फोन गर्नुभयो तपाईँलाई भेटौँ भनेर।
अब उहाँले पनि फोन गर्नुभयो, मैले पनि रिसिभ गरेँ, उहाँका साथीहरूले पनि एकचोटि बसेर कुरा गरौँ भन्नुभयो, कुरा गऱ्यौँ।
म तपाईँलाई सजिलो बनाइदिन्छु। ओलीजीले मेरो नेतृत्वमा बन्ने सरकारमा आउनुहोस्, सहयोग गर्नुहोस् भनेर के भन्नुभयो?
होइन, उहाँहरूले चाहिँ के छ भन्दाखेरि सरकार बनाऊ, मिलेर बनाऊ भन्ने कुरा गर्नु स्वाभाविक हो होइन, लार्जेस्ट पार्टी बनेर अगाडि आइसक्नु भएको छ।
ओके,
तर मेरो के थियो भन्दाखेरि अब हामीलाई सरकारमा जाने कुरामा त्यति सजिलो छैन।
हामीले मुद्दाको आधारमा राजनीति गर्दै आएका हौँ। संविधान संशोधन, मधेसका मुद्दाहरू, आदिवासी जनजातिले उठाएका सवालहरू जो राष्ट्रिय मुद्दाहरू हुन् तिनलाई सल्भ गर्न सरकार बनेपछि संविधान संशोधनको विषय प्रमुख विषय हुन्छ।
बिल्कुल।
त्यसमा स्पष्ट रूपले एमाले आयो भने त्यसमा हामी चाहिँ के छ भने विचार गर्न सक्छौँ। हामीलाई कोही अछुत भन्ने हुँदैन राजनीतिमा। अब यो बल चाहिँ के हो भन्दाखेरि उहाँहरूको कोर्टमा हो। तर हाम्रो किन आवश्यकता पर्यो र मैले त्यो पनि भने कि बाम गठबन्धनको बहुमत आएको छ, सरकार बनाउनुहोस्, अगाडि बढ्नुहोस्।
के भन्नु हो, किन आवश्यकता परेछ?
अब बाम गठबन्धन बन्नै धरापमा पर्ने हो कि भन्ने आशंकाहरू कता कताबाट उत्पन्न हुने, एउटाले अर्कोसँग अत्याधिक बार्गेनिङ गर्ने, त्यो परिस्थितिमा अप्ठ्यारो पर्न सक्ने अवस्था देखेपछि एकले अर्कोलाई याद गर्ने गर्छन्। उहाँहरूले याद गर्नुभयो, मैले धन्यवादै दिएँ। तर राष्ट्रिय मुद्दाहरू, संविधान संशोधनका कुराहरूलाई सँगै लिएर जाँदाखेरि उहाँहरूले त्यसका विषयमा आफ्नो धारणा बनाएर विषयवस्तु अगाडि बढाइदिने हो भने सहज परिस्थिति बन्न सक्छ।
भनेपछि त्यस्तो केही छनक पाइरहनु भएको थियो तपाईँले, अथवा यो भेटमा तपाईँले त्यस्तो छनक पाउनुभयो कि बाम गठबन्धनका विषयमा केही चिसो पसेको छ, केही मतभेदहरू उत्पन्न भएका छन्, अथवा त्यहाँ बार्गेनिङको खेल सुरु भइसकेको छ?
निश्चित रूपमा के हो भन्दाखेरि जुन बाहिर आएका अभिव्यक्तिहरू छन् त्यो बार्गेनिङका भाषाहरू हुन्। बाम गठबन्धनका दुई पक्षका जुन अभिव्यक्तिहरू आए ती बार्गेनिङका कुरा हुन्।
दोष चाहिँ फेरि हामी सञ्चार क्षेत्रलाई लाग्छ नि, यिनले उठाए यता जताभावी लेखे भनेर भन्छन्, तर तपाईँले यो भन्दै हुनुहुन्छ कि यथार्थ रूपमा बार्गेनिङ चलिरहेछ।
होइन, त्यो उहाँहरूले बोलेको भाषण त शब्द त उहाँकै हो नि, सुनिदिने कान त हाम्रो मात्रै, हाम्रो पनि हो
बिल्कुल। केपी ओलीजीले पनि तपाईँलाई त्यस्तो छनक दिनुभयो।
होइन। त्यस किसिमको आभासहरू पाइन्थ्यो। तर पनि मेरो चाहिँ स्ट्रेस के भन्दाखेरि बाम गठबन्धन नटुटुन्, उहाँहरू एकताबद्ध रहउन् र मुलुकको हितमा काम होस्।
तपाईँको संविधान संशोधनको तपाईँको प्रस्तावका बारेमा ओलीजीको धारणा के थियो?
उहाँहरू छलफल गर्दै हुनुहुन्छ।
पहिलेभन्दा अलि सफ्ट?
होइन, अब कुराकानी त के छ भन्दाखेरि राम्रै भएको छ। अब उहाँहरूले त्यस विषयमा विचार गर्नुहोला। हाम्रो आवश्यकता भयो भने, हुन त हाम्रो आवश्यकता नै किन पर्नु पर्यो र, बहुमत छँदैछ।
यसलाई म स्पष्ट पारिदिउँ, तपाईँहरूको माग बमोजिम यदि ओलीजी संविधान संशोधन गर्न तयार हुनुभयो भने माओवादीलाई बाहिर राखेर तपाईँहरू सामेल भएर एमालेको सरकार बन्दैछ?
अब हेर्नुहोस्, मूल त त्यसले संविधान संशोधन हुन्छ र
समस्या के छ? कङ्ग्रेस त पहिलेदेखि रेडी नै छ नि।
होइन। कङ्ग्रेसमा त हामी के हुन्छ भन्दाखेरि जब एमाले या माओवादी या काङ्ग्रेस यी तिनवटा दल तयार नहुन्जेल संविधान संशोधनको विषय सहज रूपले अगाडि बढ्छ त त्यो सम्भावना त छैन। त्यस कारणले सरकार त बनाउन सकिएला, हामी र एमाले मिल्दाखेरि बहुमत हुन्छ, तिनवटा प्रदेशमा पनि सरकार बन्न सक्छ, अरू त उहाँहरूको आफ्नो छँदैछ, केन्द्रमा पनि सरकार बहुमतको बन्छ। तर संविधान संशोधनलाई त दुई तिहाई चाहिन्छ र प्रमुख अर्को ठुला ठुला शक्तिहरू बाहिर राखेर राजनीतिक स्थिरता र स्थायित्व, संविधान संशोधन र राष्ट्र निर्माणको प्रक्रियालाई कसरी अगाडि बढाउने हो त्यसको पनि त उत्तर खोज्नुपर्ने हुन्छ त्यो बेला।
उत्तर त खोज्नुहुन्छ, तर स्वभाव त तपाईँलाई त्यसले केही अर्थ राख्छ र सत्तामा जान पाइसकेपछि त पुगिहाल्छ नि होइन? धेरै
त्यस्तो त त्यतिको हामीलाई हतार छैन।
हतार छैन।
सत्ताभन्दा मुद्दा हामीले बढी प्राथमिकता दिएका छौँ।
ओलीजीको प्राथमिकता के रहेछ? कस्तो खालको सरकारको परिकल्पना गर्दै हुनुहुन्छ?
उहाँले अब बाम गठबन्धनकै सरकारको परिकल्पना गरेर त बनाउनु भएको होला, तर कहाँ के नमिले हो, कहाँ के नमिलिराखेको हो जस्तो छ।
भनिदिनुहोस् न, के के नमिलेको तपाईँले?
जुन रूपले उहाँहरूले चुनाव लड्नुभयो त्यही रूपले अगाडि बढ्न सकिराख्नु भएको छैन, यो यथार्थ हो।
तथापि पनि मैले चाहिँ के छ भन्दाखेरि उहाँहरू मिल्नुहोस्, अगाडि बढ्नुहोस् नै भन्ने जोड दिया हो। अहिले जनताको म्यान्डेट पनि त्यही हो।
भित्री चाहना के छ केपी ओलीजीको? माओवादीलाई बाहिर राखे चल्छ भन्ने खालको हो?
त्यस्तो त मैले पाइनँ, सँगै लिएर जाने नै देखेँ, तर कति सहज कति असहज उहाँले फिल गर्नुभएको छ त्यो विषय त उहाँले नै भन्नुहोला।
अघि तपाईँले शब्द प्रयोग गर्नु नि बार्गेनिङ भनेर, त्यसमा अलिकति ब्रेकडाउन केही माओवादीको साइडबाट त्यस्तो केही बार्गेनिङ के के रहेछ?
होला, पार्टी अब एकीकता गर्ने पनि भनेका छन्, त्यसमा चाहिँ तपाईँको अध्यक्षको कुरा पनि होला। सरकार र पार्टी एकता उहाँहरूको एक दुईटा विषयलाई एकै ठाउँ मिसाउनु भएको छ, त्यसले उत्पन्न गर्ने जटिलता, सहज रूपले स्वीकार गर्न नसक्ने अवस्थाहरू त्यसले त सिर्जना गर्छ नि।
मैले अघि तपाईँलाई राजनीतिक तरङ्ग उत्पन्न गर्नुभयो तपाईँको केपी ओलीजीसँगको भेटले भनेर किन भने नेकपा माओवादी केन्द्रका अध्यक्ष स्वयंले कुनै सभालाई सम्बोधन गर्दै भन्नुभयो कि एमाले अध्यक्ष केपी ओलीजीले चाहिँ उपेन्द्र यादवजीसँग भेटिसकेपछि अब चाहिँ यो सङ्घीय समाजवादी फोरम तपाईँको पार्टीसँग मिलेर सरकार गठन गर्ने तयारी गर्दै हुनुहुन्छ भनेरै भन्नुभयो, कहीँ बोल्नुभयो। त्यतिका नेताले भनेको कुरामा त
फेरि दोस्रो दिन के बोल्नुभयो त्यसलाई पनि ख्याल गर्नुहोला। त्यहाँ कुरा नमिलेपछि फेरि म कहाँ आएँ माओवादी एमालेहरू भनेर भन्नुभयो दोस्रो दिनको भाषणमा। एकै दिनमा भाषण चेन्ज गर्नुभयो उहाँले। उहाँ अतालिनु भएको थियो हाम्रो मिटिङ देखेर। म वास्तवमा माओवादीलाई त्यहाँबाट खेदेर हामी त्यहाँ जाउँ भन्ने पक्षको होइन, म त झन् उहाँहरू दुईवटा मिलेरै अगाडि बढ्नुहोस् भनिरहेको छु।
तपाईँ
फेरि किन प्रचण्डजी अतालिनु भयो त्यो नै बुझ्न सकिएन।
तर गजबको आशंका पैदा गरिदिनु भयो है तपाईँले दुवैजनालाई।
होइन, आशंका भन्दा पनि के हुन्छ भन्दाखेरि उहाँहरू आफै आतङ्कित हुनुभयो, त्यो हुनु जरुरी थिएन। र म त अझै के छ भन्दाखेरि उहाँहरू एकाउकाबाट नतर्सिनुहोस् भने हो,
कति स्वाभाविक थियो यो, अलिक अस्वाभाविक।
स्वाभाविकै थियो। राजनीतिक दलहरूका नेताहरू एक आपसमा भेट्ने, छलफल गर्ने, विभिन्न विकल्पहरूका विषयमा सोच्ने, विचारका आदान प्रदान गर्ने कुराले कहीँ नोक्सान गरेको छैन, गर्दैन पनि।
तर यस्तो क्यारेक्टर हो कि जस्तो अस्ति बाम गठबन्धन बन्दै गर्दा निर्वाचनमा जाँदै गर्दाखेरि एउटा आर्थिक समृद्धि अथवा स्थिरताको नारा दिएर गएका दल निर्वाचनको परिणाम आइसकेपछि फेरि पुरानो क्यारेक्टर रिफ्लेक्ट हुन थालेको हो। त्यो अलिक दम्भ अथवा सत्ताप्रतिको लोभ अथवा फेरि पार्टी एकीकरण गर्दै गर्दाखेरि त्यहाँ फेरि कार्यकारी ती पदहरूको लोभ, पार्टीभित्रको एक किसिमको त्यो असन्तुष्टिहरू सब छताछुल्ल भएर आइरहेको हो।
हेर्नुहोस्, के हो भन्दाखेरि सानैदेखि लागेको बानी कहिले छुट्छ नानी भने जस्तै हो कि त्यो राजनीतिक अस्थिरता, गुटको राजनीति, दलगत स्वार्थ, गुटगत स्वार्थ, विभिन्न किसिमका विकृतिहरूबाट जेलिएको अवस्था नेपालमा अन्त भएको छैन। नारा नयाँ दिए पनि पात्र त पुरानै हुन् नि।
तर बिचरा भन्ने जस्तो लाग्छ कहिले कहिले कि त्यो तिनको कति धेरै बलमा पर्छ अथवा कति धेरै तिनको बुतामा पर्छ। अहिले एउटा टिप्पणी पनि छ कि बाम गठबन्धन टुटाउनलाई घरेलु वा बाहिर शक्तिहरूको चलखेल अत्याधिक छ। निर्वाचनमै पनि जान दिन खोजिरहेका थिएनन्, तर निर्वाचनबाट विजयी भएर आइसकेपछि पनि तिनको स्वार्थ पुरा नहोस् भनेर त्यो गठबन्धन टुटाउन पार्टीभित्रका अथवा बाहिरका अलिक बढी चलखेल छ, त्यस्तो केही आभास पाउनुहुन्छ तपाईँ जतिको वरिष्ठ नेताले?
मैले त अब बाहिर के चलखेल छ त्योभन्दा पनि उहाँहरू के गर्नुहुन्छ त्यो बढी महत्त्वपूर्ण कुरा हो। उहाँहरूले कतिको परिपक्वता, राजनीतिक सुझबुझ देखाउनुहुन्छ, यो त्यसमा निर्भर गर्छ। संसारले त आफ्नो स्वार्थका लागि जे पनि गर्छन्, तर उहाँहरूले राष्ट्रिय स्वार्थका लागि के गर्न सक्नुहुन्छ कि त्यो महत्त्वपूर्ण कुरा हो।
तर त्यो त छनक तपाईँले देख्नु भएन नि, होइन?
मैले त देखिरहेको छैन। मैले पनि अहिले देख्दाखेरि जुन सोच थियो कि यो निर्वाचनपछि राजनीतिक स्थिरता र समृद्धितर्फ मुलुक जान्छ, त्यसको लागि राजनीतिक स्थिरता चाहिन्छ, सरकारको स्थिरता चाहिन्छ, र त्यता अब जाला, पुराना दिनहरू नदोहोरिएला भन्ने जुन जनताले सोचेका थिए, हामीले पनि सोचेका थियौँ। तर सुरुवातैमा सबै निराश हुने खालका प्रवृत्तिहरू देखा परे।
इमान्दारिताका साथ भनिदिनुहोस् उपेन्द्र यादवजी, तपाईँलाई मनमा के लाग्छ, वाम एकता हुन्छ?
भएर त चुनाव लड्या हुन्। अब यहाँदेखि अगाडि धेरै सुझबुझका साथ जानुपर्ने हुन्छ उहाँहरू। त्यो क्षमता, त्यो सक्षमता र सुझबुझको प्रदर्शन गर्ने बेला आएको छ।
तपाईँलाई मैले किन सोधेँ भने तपाईँ स्वयं पनि एउटा वाम पृष्ठभूमिको मान्छे, त्यसको
मैले उहाँहरू दुवै थरीकासँग लामो काम गरिसकेको होइन, एकअर्कालाई चिन्छु।
एक्ज्याक्टली
त्यस कारणले मैले भनेको छु अब परिपक्वता देखाउने बेला भयो, उहाँहरूले सुझबुझका साथ अगाडि बढ्ने बेला भयो। त्यो सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अब परीक्षाको विषय नै छ।
कहाँनिर पुगिरहेको छैन त्यो सुझबुझ अथवा त्यो परिपक्वता कहाँ?
सत्ता र दुईटा सत्ता छ यहाँ, एउटा पार्टीको सत्ता, एउटा राजकीय सत्ता, या पार्टीको शक्ति भनौँ न। पार्टीको शक्ति र राजकीय शक्तिलाई उहाँहरूले एकै ठाउँ जुन पार्ने, एउटै इक्वेसनमा हल गर्ने जुन प्रयास गर्दै हुन्छ नि, त्यो मलाई लाग्छ सुझबुझको ठाउँ त्यो कार्य होइन। एउटा काम सकेर अर्कोमा थालेको भए बढी सुझबुझ हुन्थ्यो।
तर राजनीतिमा तपाईँको सुझबुझ अर्को कुनै नेताको सुझबुझ फरक हुन सक्छ।
सक्छ,
स्वयं नेताहरूले पटक पटक भन्ने गरे हो कि राजनीति भनेको सम्भावनाहरूको खेल पनि हो।
निश्चित रूपमा हो। तर कुन सम्भावनालाई पकड्ने हो त्यहाँ त सुझबुझै चाहिन्छ नि।
त्यसकारण
उहाँहरूले मिलेर चुनाव लड्नुभयो, राम्रो गर्नुभयो। अब चुनावपछिको यात्रा चुनाव लड्ने बेलाको यात्राभन्दा कठिन हुन्छ, किनभने अब सत्ता मुखमा आएको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै उतार चढाव आएको छ र विगतकै हेर्ने हो भने जब बाहिर हुन्छ मिल्छन्, कमजोर हुन्छन् मिल्छन्, जब ऊ बलियो हुन्छ र सत्ताको नजिक पुग्छ अनि छिन्न भिन्न हुन थाल्छन्। माओवादी पनि सत्ताभन्दा बाहिर त हाउगुजी जस्तै थियो नि, क्या हो क्या हो भन्ने थियो। जब सत्ता र सरकारमा आए छिन्न भिन्न भए।
तर अब त सत्ता र शक्तिमा आउँदै गर्दाखेरि एकजुट हुनुपर्छ भनिरहेछन् नि त।
होइन, त्यो त राम्रै कुरा हो, हुनुहोस् न, हामीलाई त शुभकामना छ, एकजुट भएर जानुहोस्।
तपाईँले अघि भनिरहेको सुझबुझ यी वरिष्ठ नेताहरूले देखाउनु पर्ने परिपक्वता कहाँनिर छ? कसले कसलाई प्रधानमन्त्री छोडिदिनलाई उद्धार हुनु पर्यो, कसले कसलाई पार्टी अध्यक्ष दिनलाई उद्धार हुनु पर्यो, त्यस्तो कुनै छनक पनि पाउनुभयो?
अब त्यो अर्काको पार्टीमा अध्यक्ष दिनुलाई म त भन्दिनँ यो फलानालाई दिनुहोस् भनेर है, तर पनि कुरा के हो
तपाईँले केपी ओलीलाई भेट्नुभएको कारणले आज म तपाईँलाई बिचमा राखेर यी दुई पक्षको कुरा गर्न खोजिरहेको छु।
है, त त्यो त म भन्दिनँ, त्यो उहाँहरूको नितान्त निजी कुराहरू हुन्। तर छोड्ने र त्याग गर्ने बानी चाहिँ छैन
दुवैजना छ, कुनै सहमति गरेका रहेनछन्।
दुवैजनासँग। छोड्ने र त्याग गर्ने आदत देखिएन
ओके,
र दुइटै प्रधानमन्त्रीका लागि परेका छन्, रसाकसी चल्दैछ। अब कसले उछिट्याउने हो त्यो भोलिले देखाउँछ,
मलाई एउटा कुरा भनिदिनुहोस्, हिजो मात्रै राजपाका एकजना नेता भन्दै हुनुहुन्थ्यो कि प्रचण्डसँग सबैलाई मिलाएर लान सक्ने बडो विचित्रको क्षमता छ भनेर भन्दै हुनुहुन्थ्यो। अघि मैले भने राजनीति भनेको सम्भावनाहरूको खेल पनि हो, त्यसैले उहाँ प्रधानमन्त्री हुनुपर्छ भनेर कसै कसैले भन्न थालेका छन्। त्यस्तो कुनै सम्भावना छ कि प्रचण्ड प्रधानमन्त्री बन्ने अरू कोहीसँग मिलेर अथवा एमालेलाई बाहिर राखेर?
त्यो पनि सम्भावना र सरकार त बन्न सक्छ, सम्भावना छ।
के के खेल भएको छ त्यसका लागि? केही कसरत त हुनु पर्यो
अब एमाले बाहेकका पार्टीहरू अब पाँचवटा पार्टीमा एउटा त आफू माओवादी मात्रै भइहाले, आफै भइहाले, एमाले उता भयो, यता बाँकी तिनवटालाई मिलाउन सक्ने हो भने त प्रधानमन्त्री बनिहाल्यो नि
होइन? त्यो त गणितीय हिसाबले हो अथवा संसदमा चाहिने सङ्ख्याका हिसाबले भयो, तर कसरत कहाँ छ, कति पुगेको छ?
गणितीय हिसाबले, सङ्ख्याको हिसाबले।
तपाईँहरू के के कुरा गर्दै हुनुहुन्छ, के के खिचडी पाकिरहेछ?
अब हामीहरूसँग त त्यस रूपले प्रस्ताव आएको छैन, तर कतै कतै कुराहरू चलेको सुनिन्छ।
क्या इन्ट्रेस्टिङ चलखेल हुन्छ है सरकार गठन गर्ने विषयमा नेपालमा।
यो सियासतको लडाइँ संसारमा जहाँ पनि यही हुन्छ।
अलिक बढी हुन्छ।
सियासतको चाल चेसको चालभन्दा पनि खतरनाक हुन्छ भन्छन्।
इन्ट्रेस्टिङ के हो भने तपाईँ एउटा यस्तो किङ मेकर पोजिसनमा हुनुहुन्छ, यो पटकको निर्वाचनले तपाईँलाई एउटा यस्तो ठाउँमा राखेको छ कि मजा आइरहेछ।
त्यस्तो त मजा होइन, चिन्ता चाहिँ छ,
सेन्टरमा बस्नु पाउनु त मजा हो नि।
चिन्ता पनि हुन्छ, जिम्मेवारी पनि हुन्छ। र मुलुक फेरि राजनीतिक अस्थिरतामा जाने हो कि विगत जुन 25-30 वर्षदेखि 25-26 वर्षदेखि गए फेरि त्यही रिपिट हुने हो कि भन्ने आशंकाहरू अहिले अन्त्य भइसकेका छैन। दुःखको कुरा त्यहाँ छ। पात्र र चरित्र एउटै छन्, सन्दर्भ मात्र बदलिएको छ।
तपाईँले अघि आफूले गर्ने भन्नुभयो, तर एउटा टिप्पणी के छ भने अथवा एक्सटर्नल फोर्सेसहरू जसले केपी ओलीजीको सरकार चाहिरहन खोजिरहेका छैनन्, तिनले चाहिँ नेपाली कङ्ग्रेस, तपाईँ अथवा अरू कोहीहरू मिलेर एउटा छुट्टै सरकार बनोस् भन्ने खालको चलखेल सुरु भएको छ।
त्यसको प्रमुख नायक त प्रचण्डजी हुनुपर्छ। यदि उहाँले चाहनुभयो भने त्यो पनि चलखेल हुन्छ। मुख्य पात्र त उहाँ नै हो नि, मेन खेलाडी क्याप्टेन। त्यो खेलको क्याप्टेन त प्रचण्डजी हुनुहोला, अरूले त गरेर हुन्न। र अर्को कुरा के हो भन्दाखेरि एक्सटर्नल फ्याक्टर भनेको इम्पोर्टेन्ट होइन, इन्टर्नल फ्याक्टरै इम्पोर्टेन्ट हो। उहाँहरू चाहिँ भनेको सुझबुझ र दृढताका साथ उहाँहरू एकसाथ हिँड्नु हो भने कुनै फ्याक्टरले काम गर्दैन। तर उहाँहरूमै चाहिँ के छ भन्दाखेरि अविश्वास, एकअर्कालाई अस्वीकार्य हुने स्थिति बन्यो भने अरू दुनियाँ त तमासा हेरिहाल्छ नि।
कसले
घोडाहरू खेलमा हेर्नुहुन्न, जब हर्स रेसिङमा हुन्छ अनि बेट लाउने धेरै हुन्छन् नि, होइन? क्रिकेटमा हेर्नु न, यहाँ त अलिक कम चलन छ इन्डियातिर, बेट लाउने चलन हुन्छ, यसले जित्छ कि यसले जित्छ लु राख भनेर, त्यो राख्ने त थुप्रै हुन्छ।
हो।
नेपालको राजनीतिमा पनि बेट लाग्न सक्छ, तर मुख्य कुरा के हो भन्दाखेरि जुन रेसमा हुनुहुन्छ होइन, विवेक त उहाँहरूको हो, अरूलाई के दोष दिने?
मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँले दुईटै सम्भावना देखाउनु भयो र दुवैलाई दुवै किसिमको चिसो पसेको छ। तपाईँले केपी ओलीजीलाई भेट्ने बित्तिकै बाहिर बस्नेहरूले तपाईँलाई लिएर केपीजी अगाडि बस्नु होला भन्ने फियर होला, केपीजीले तपाईँलाई बोलाउँदै गर्दाखेरि अरू अगाडि बढ्लान् भन्ने एउटा फियर होला। तर त्यस बिचमा बसेर तपाईँले अहिले विश्लेषण गर्दाखेरि चाहिँ अहिले तत्काल नयाँ सरकार बन्न नसकिरहेको कारण चाहिँ नेपाली कङ्ग्रेसले मार्ग प्रशस्त गरेन वा वामहरू गठबन्धनको विषयलाई लिएर अड्किरहेछन्, रुमलिरहेछन्, आन्तरिक विवादमा फसिरहेछन्?
होइन, त्यसमा एउटा मुख्य कारण चाहिँ के हो भने संविधानको गलत प्रावधानले पनि हो।
ओके।
संवैधानिकमा बनाउँदाखेरि मैले उहाँहरूलाई जुन दिन 5 दलको बैठक बोलाउनु भएको थियो प्रधानमन्त्रीज्यूले, मैले भने त्यहीँ पनि कि तपाईँहरूले बनाएको संविधानलाई तपाईँहरूले पढ्नु भएको छ, पढ्नु भएको छैन भने एकचोटि दोहोऱ्याएर पढ्नुहोस्, के के बनाउनु हो र त्यसलाई सम्झिनुहोस् कहाँ कहाँ गल्ती हो, जुन अप्ठ्यारोमा पर्नु भएको छ अहिले। अरू दुनियाँको चलन के हो भन्दाखेरि पार्लियामेन्ट्री सिस्टममा लोअर हाउस सरकार बनाउने हो, अप्पर हाउससँग त्यसको रिलेसन हुँदैन। र लोअर हाउसमा मेजोरिटी आयो सरकारमा प्रधानमन्त्री बन्छ दलले, मेजोरिटी आएन भने लार्जेस्ट पार्टी जान्छ र इलेक्सन काउन्टिङ सकियो सरकार बनिसकेको हुन्छ। तर यहाँ त दिनरात चाहिँ निदाउने बित्तिकै प्रधानमन्त्री भएको सपना देख्ने मात्रै छ होइन त्यो संविधानले। अब अप्पर हाउसको यानि राष्ट्रिय सभाको निर्वाचन नभइकन अहिलेको संविधानको गलत प्रावधान अनुसार संसद पुरा हुन्न। संसद पुरा नभइकन सरकार कसरी बन्छ, संसदीय दलको नेता कसरी चयन हुने? उहाँहरू त्यो आफैले बनाएको जालमा आफै फस्नु भएको छ र संवैधानिक बाटो अवरुद्ध भएको छ। अध्यादेशका लागि सरकारले राष्ट्रपति समक्ष प्रस्ताव गरी विधेयक पठाइसकेको छ। राष्ट्रपतिले स्वीकृत गर्नुभयो भने बाटो खुल्छ, स्वीकृत गर्नु भएन भने अप्ठ्यारो अवस्थामा मुलुक पर्छ।
तपाईँको निष्कर्ष चाहिँ खोट संविधानमा छ, त्यसकारण सरकार बन्न सकिरहेको छैन,
निश्चित रूपमा एउटा त्यहाँले पनि त्यो एउटा फ्याक्टर।
एउटा फ्याक्टर। अघि अर्को फ्याक्टर तपाईँले अघि भन्नुभयो,
त्यहाँ संविधानमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के भने परिभाषै गलत दिएको छ। सङ्घीय संसद भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभा सहितको हुनेछ र संसद के अरे अनि सङ्घीय संसदमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुने भन्दाखेरि अब दुइटै चुनाव नभइकन संसदीय दल बन्दैन।
त्यो पनि बहाना हो, अगाडि बढ्नका लागि त त्यसले छेक्दैन।
त्यो एउटा छ होइन, एउटा त्यो नभए त्यसको चुनाव नभइकन त छेकियो नि, त्यो चुनाव हुने कानुन छैन, अध्यादेश गएको छ, स्वीकृत भएको छैन।
ओके, तपाईँले राष्ट्रपतिसँगको भेटमा राष्ट्रिय सभासँग सम्बन्धित अध्यादेश स्वीकृत गर्नलाई आग्रह गर्नुभयो, रिक्वेस्ट गर्नुभयो,
अहिले तत्काल चाहिँ के भने त्यो राष्ट्रिय विधेयकलाई स्वीकृत गर्नुभन्दा बाहेक म अर्को विकल्प देखिरहेको छैन। किनभने कानुन त चाहियो नि राष्ट्रसभाको चुनाव गराउने, त्यो नै छैन।
चाहियो।
संसदमा पास गराउनु उहाँहरूले गराउनु भएन।
अनि एमालेको अडान
अब त्यहाँ के छ भन्दाखेरि एमालेको अडान बहुमतीय आधारमा चुनाव हुनुपर्छ, अरूको अडान एकल सङ्क्रमणीय निर्वाचन प्रणालीमा जानुपर्छ, कुरा त्यहाँ छ जुन समानुपातिक हुनुपर्छ।
जुन समानुपातिक अन्तर्गत,
र अब राष्ट्रिय सभाको चुनाव भइसकेपछि प्रतिनिधि सभाको समानुपातिकको पनि रिजल्ट आउन सक्छ। त्यहाँ पनि अनावश्यक रूपले जोड दिएका छन्। महिलालाई लिएर 33% महिला हुनुपर्छ, लोवर हाउस र अप्पर हाउस दुइटै मिलाएर भनिदिएको छ। लोवर हाउसमा 33% हुनुपर्छ, अप्पर हाउसमा पनि 33% भएर सकिहाल्थ्यो कुरा। एकै ठाउँमा जोड दिए, यतापट्टि जोडिया छ, उतापट्टि संसदीय दललाई जोड दिएको छ, दुवैतिरबाट जोड दिइसकेपछि अप्पर हाउसको चुनाव नभइकन सरकार बन्ने र संसद पुरा हुने त सम्भावनै छैन यहाँ, जुन कुरा जरुरी थिएन संविधानमा राख्नलाई। अप्पर हाउस राष्ट्रिय सभाको च्याप्टर अलगै हो, प्रतिनिधि सभाको च्याप्टर अलगै हो।
त्यसमा निर्वाचन आयोगले पनि असजिलो बनाइदिइरहेछ,
अब निर्वाचन आयोगले त जे कानुनी प्रावधान हुन्छ त्यसरी नै समात्ने हो।
उसले समानुपातिको सूची बुझाउन सक्दैन।
अब समानुपातिक भन्न अब 1/3 महिला भनेर जुन देखिएको छ 33%, त्यो दुवै हाउसको जोडेर 1/3 भनिएको छ। अब जोड्ने भएन भने आधा मात्रै बुझाउन सक्छ,
ओके,
त्यहाँ त संवैधानिक अडचन त देखियो नि। संविधान बनाउँदाखेरि नेताहरूले बुद्धि पुर्याउनु पर्थ्यो, हामी त सडकमै थियौँ यस्तो नबनाऊ भनेर, तर उहाँहरूले त बडो विवेक पुर्याउनु भएन सर।
होइन, संसारको कुनै पनि कानुन संविधानमा खोट लाउने ठाउँ त रहिरहन्छ, त्यसमा तपाईँहरूको सुरुदेखि आपत्ति छँदैछ र यसको अर्थ यो होइन कि त्यहाँ त्रुटि छैन, त्यो त एउटा त्यतिखेरको अवस्थामा।
हुन्छ होइन, तर त्यसलाई अब त्यो संविधान संशोधन अहिले हुन्न, अहिले अध्यादेश पारित गर्ने, भोलि संसद बस्छ र संसदले त्यो अध्यादेश पास पनि गर्न सक्छ, रिजेक्ट पनि गर्न सक्छ, तर गाँठो त पुग्छ, अगाडि बढ्छ प्रोसेस। त्यो नै अहिलेको लागि राम्रो बाटो हो।
त्यसो भए तपाईँलाई मैले सोधेको प्रश्नमा यो नयाँ सरकार बन्नका लागि बाम गठबन्धन आफै विवादमा अल्झिएको कारण या नेपाली कङ्ग्रेसले मार्ग प्रशस्त नगरेको कारण भन्ने प्रश्नमा तपाईँ यो भन्दै हुनुहुन्छ कि संविधानमै यति धेरै उल्झनहरू छन्, अस्पष्टता छन् कि तिनले प्रक्रियालाई अगाडि बढाउन दिइरहेको छैन।
निश्चित रूपमा संविधानको उल्लङ्घन पनि छ र अर्को चाहिँ के छ भने संसद त पुरा हुनु पर्यो, पुरा हुन पाइरहेको छैन, राष्ट्रसभाको चुनाव हुनु पर्यो। अब अहिलेको संविधान अनुसार त्यो चुनाव हुनका लागि अध्यादेश बाहेक अरू विकल्प अहिले छैन।
तर एमाले भने जस्तै यो सरकारमा बस्नेहरू अनेकन दाउपेच खोजिरहेछन्।
होइन, त्यो अब स्वाभाविक हो नि,
हामीले यति धेरै मतादेश पाइसकेपछि यो किन यति लवस्तर भएर सरकारमा बसिरहेछ, छोडे हुन्न पनि भन्छन् नि, होइन?
होइन अर्को होइन त्यो त त्यो होइन छोड्यो। मैले त पनि भनेको छु, मैले प्रधानमन्त्रीले अहिलेको सरकारले, काङ्ग्रेसको सरकारले मेजोरिटी लुज गरिसकेपछि पार्लियामेन्टमा प्रधानमन्त्रीले रिजाइन गरिदिएर केयरटेकरको रूपमा बसे हुन्थ्यो, किन अर्को प्रधानमन्त्री नहुन्जेल त सिटिङ प्रधानमन्त्री नै कन्टिन्यू हुन्छ। तर उहाँले त्यो विवेक देखाउन सक्नु भएन, त्यसले आशंकाहरू जन्माउनु स्वाभाविकै हो, अस्वाभाविक म भन्दिनँ। प्रधानमन्त्रीले मेजोरिटी लुज गरिसकेपछि मेजोरिटी लुज गर्ने बित्तिकै चाहिँ के छ भने रिजाइन गर्नु पर्थ्यो। राष्ट्रपतिले अर्को व्यवस्था नहुन्जेलसम्म उनीका टाउकोमा राखिदिन्थे, ताज त अहिले खोसिहाल्ने थिएन।
ओके,
तर त्यो चिज, त्यो कल्चर चाहिँ विकास भएन, त्यो चाहिँ दुःखद पक्ष हो।
तपाईँले राष्ट्रसभाको अध्यादेश स्वीकृत गर्नको लागि जसरी सुझाव दिनुभयो नि राष्ट्रपतिज्यूलाई, के मुड पाउनुभयो? राष्ट्रपतिज्यू आफै के सोचिरहनु भएको छ?
राष्ट्रपतिज्यू चिन्तित देखेँ मैले, उहाँ अप्सनहरू के के हुन्छन्, कसरी जाने भन्ने कुरामा उहाँ चिन्तित हुनुहुन्छ र मलाई लाग्छ ढिलो चाँडो उहाँले गर्नुहोला, किनभने अर्को विकल्प छैन। यसपछि ठिक छ, अध्यादेश स्वीकृत नगर्ने, अर्को विकल्प के त राष्ट्रिय सभाको चुनाव गराउनलाई?
तपाईँलाई पर्सनली लाग्ने कुरा अथवा तपाईँको पर्सनल पोजिसन चाहिँ के हो, बहुमतीय वा एकल सङ्क्रमणीय?
हाम्रो पार्टी सुरुदेखि नै एकल सङ्क्रमणीयकै पक्षमा रहेको छ। यो सङ्घीय प्रणाली प्रदेशहरूको प्रतिनिधि राष्ट्रिय सभा हुने भएको कारणले एकल सङ्क्रमणीयमै जाउँ भन्ने हाम्रो पार्टीको सुरुदेखिकै धारणा हो। अहिले नयाँ धारणा बन्या होइन।
ओके, नेपाली कङ्ग्रेसका कोहीसँग भेटघाट हुँदाखेरि अथवा एमालेका नेता केपी ओलीजीले के भन्दै हुनुहुन्थ्यो?
केपी ओली एकल सङ्क्रमणीयलाई स्वीकार्न उहाँलाई गाह्रो भइरहेछ। अब किन भइरहेछ त्यो मैले बुझ्न सकेको छैन। तर परिणाममा चाहिँ के छ भने खासै अन्तर हुँदैन, एकाध सिट कम बेसी होला, तर अप्पर हाउसमा एकाध सिट कम बेसी भएर कुन चाहिँ सरकारको बहुमत जहाँ गुम्छ र बढ्छ।
तपाईँहरूलाई लाभ हुन्छ भनेर? त्यसो भए के जुङ्गाको लडाइँ मात्रै हो?
मलाई लाग्छ अनाहकको लडाइँ हो यो। यो लडाइँले, मैले भने पनि, यो लडाइँले के हुन्छ भने शेरबहादुरजी लामो समय सरकार बस्नुहुन्छ, निकास भए अर्को प्रधानमन्त्री एपोइन्ट भयो भने न रिप्लेस हुने हो, सरकार बिन्ता स्थिति रहँदैन। त्यो यो बेकारमा अनाहकमा लम्बाइदिया हो।
जुङ्गाको खेल
जुङ्गाको लडाइँ हो कि इगोको लडाइँ हो कि के हो? तर पोलिटिकल चाहिँ के छ भन्दाखेरि उहाँहरूले पनि, एमालेका साथीहरू नेतृत्वहरूले पनि यसमा विचार गर्नु नै पर्ने हुन्छ कि यो खेलमा किन अल्झिने, सरकार बन्ने प्रक्रियालाई अवरुद्ध किन आफै पार्ने, अप्पर हाउसको चुनावलाई किन चाहिँ के छ भने टाढा अलिक पर पर धकेल्ने, यसबाट उपलब्धि के हुनेवाला छ र, किन विवादमा पार्ने, यसले के फाइदा हुन्छ मैले बुझिरहेको छैन।
कि अथवा त्यो अथवा राष्ट्रपतिलाई किन विवादमा पार्ने, त्यो संस्थालाई किन मुछ्ने? तर कसैलाई फाइदा हुन्छ होला नि फेरि।
के फाइदा हुने अप्पर हाउसमा मानिले एक सिट, होइन एउटा क्वेसन,
यो अस्थिरतासँग खेल्न पाइने, कुनै सर्वोच्च संस्थालाई विवादमा मुछेपछि अरू लाभ लिन सक्ने।
होइन मन यसो फाइदामा देख्ने, किन अप्पर हाउसमा दुईवटा सिट बढी नै आएर सरकार बन्ने र बिग्रिने त होइन, यही नै छ। ठिक छ, यसपालि यो प्रक्रियाबाट अगाडि बढौँ, त्यो विधेयकलाई संसदमा लैजाउँ, त्यसलाई परिमार्जन गरेर पास गरे भइगयो नि। त्यो त बहुमतले पास हुने विधेयक हो नि त, संविधान संशोधन त होइन यो दुईटा चाहिने। त्यसले गर्दाखेरि अहिलेको बुद्धिमानी के हो भने अध्यादेशबाट गाँठो फुकाउने, त्यो अध्यादेश सरकार बनाउने, सरकारमा चाहिँ संसदमा त्यो अध्यादेशलाई परिमार्जन गर्ने, संशोधन गर्ने या खारेज गर्ने, नयाँ ल्याए पनि हुन्छ। त त्यो ठाउँमा पुग्नुलाई नै अवरोध पारिदिने हो भने त आफै रोके रोके भयो।
ओके, अब तपाईँ एउटा उप प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री समेत भइसकेको कारणले गर्दाखेरि तपाईँलाई मैले केही प्रश्नहरू त सोध्नै पर्छ। त्यसमा पनि अघि बाहिरीय चलखेल अलिकति अरूको बढी चासो यहाँ सरकार बनाउँदै गर्दा बन्दै गर्दा भन्ने कुराहरूको झझल्को अघि आइसक्यो, तपाईँले त सङ्केत गरिसक्नुभयो। हामी कूटनीतिक रूपमा कति सन्तुलित व्यवहार गर्न सक्छौँ, कति नीतिगत रूपमा त्यसरी अडिन सक्छौँ, अघिल्ला पास्टहरूले पनि देखाउँछन्। पर्टिकुलरली बाम गठबन्धन बन्दै गर्दाखेरि धेरै चीन निकट भनेर भने के चुनौती देख्नुहुन्छ आगामी दिनमा?
होइन, यसलाई के छ भने चीन निकट र भारत निकट, चीनभन्दा टाढा भारतबाट टाढा, यी दुवै कुराहरू नेपालका हितमा छैनन् समष्टिगत रूपमा भन्यो भने।
ओके,
हामी दुवैसँग राम्रो सम्बन्ध, दुवैसँग निकटतालाई मेन्टेन गरेर गयौँ भने त्यो नै हाम्रो राष्ट्रको हितमा हुन्छ।
तपाईँले अघि भन्नुभयो नि कति कुराहरू बाहिरले किन गर्नु पऱ्यो, हामी आफै गर्ने हो, हामीले गर्दाखेरि हुन्छ भनेर भन्नुभयो नि। तर हामीले गरेको हरेक कुराको अर्थ रहन्छ नि, अथवा त्यही अनुसारको व्यवहार देखिरहेको हुन्छौँ नि। पर्टिकुलरली बाम गठबन्धनबाट भारत अलि बढी सशङ्कित चाहिँ किन हुनु पर्यो
कुनै आवश्यकता छैन। यदि संस्कृत भयो हो भने होला जस्तो त मलाई लाग्दैन।
हो र?
नेपालभन्दा ठुलो वामपन्थी शक्ति त भारतमै छ, तथापि पनि यदि सशङ्कित छन् भने त्यो कुनै जरुरी छैन हुनुपर्ने, कुनै कारण देख्दिनँ म हुनलाई। किन हुनु पर्यो?
कसैको केही त्यहाँभित्र कसैको अलिक बढी चलखेल छ यो गठबन्धन तोड्नलाई चित्त नबुझेर?
त्यो गठबन्धन कसैले तोड्नुपर्छ र? आफै एउटा दायाँ फर्किन्छन्, अर्को बायाँ फर्केपछि कोही बिचमा आउनुपर्छ र?
तपाईँले कहाँ तपाईँले फिल गर्नुहुन्न आफू जस्तै समकक्षी अथवा वरिष्ठ नेताहरूले प्रेसर फिल गरेको कति स्ट्रेसमा हुनुहुन्छ उहाँहरू?
होइन, त्यसले गर्दाखेरि मैले उहाँले भने उहाँ होइन, उहाँहरूको मैले भनेको कि आफू दह्रो गरी उभिएपछि कसैको केही लाग्दैन। आफ्नो खुट्टा जमिनमा दह्रोसँग टेक्नुहोस् भने अब मैले उहाँहरूलाई। अलिअलि हावा चले पनि त्यसले लडाउँदैन, तर खुट्टा भुइँमा रहेन भने हावा त के छ भने हावा चल्ने भए पनि लडिन्छ
तपाईँहरू नेताहरूको कसको खुट्टा कुन भुइँमा छ भन्ने ठेगान नभएर समस्या हो।
होइन। समस्या त्यो हो भने त्यसलाई आफ्नो भुइँमा टेक्नु पर्यो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि आफू आफ्नो पोजिसनमा स्ट्यान्डमा भएपछि तिनै निर्णय गर्ने हुन्। आफै बेठेगानको भइदियो भने तमासा हेर्ने त दुनियाँ हुन्छ नि,
देखिसक्नुभयो नि दुईटैले खुट्टा कमाएको।
होइन? देखिन्छ नि, तमासा देखिराखेको हुन्छ। त्यस कारणले त्यो एउटा पक्ष छ। अर्को पक्ष के छ कि जुन भन्नु भने कसैसँग टाढा किन हुने, कसैसँग टाढा र कसैसँग नजिक, कसका विरुद्ध को प्रयोग हुने, यस्ता कुराहरू बितेका कुराहरू हुन्। त्यसले नेपालको जनताको हित गर्दैन।
त्यो निर्वाचनको परिणाम आउने बित्तिकै एमालेका नेता अध्यक्ष केपी ओली उता केरुङतिर पुग्नुहुन्छ, अनि माओवादीका नेता प्रचण्डजी उता ठोरीतिर जानुहुन्छ। तपाईँ परराष्ट्र मन्त्री भइसकेको अलिक धेरै बुझ्नुहुन्छ परराष्ट्रका कुराहरू, यसले कुनै कूटनीतिक सन्देश पनि दिन्छ नि होइन?
अब कूटनीतिक सन्देश दिनलाई नै यही काम गरे हो भने त्यो गलत हो, यसको जरुरी थिएन र यो तरिकाले सन्देश दिने पनि होइन। यो एकदम केटाकेटीपन भयो।
त्यो केरुङमा पुगेर दुई तिनवटा हेलिकप्टर लिएर आफूसँगको गठबन्धनको साथीहरूलाई जानकारी नदिएर अनि ऊ त्यो माथि ढिस्कोबाट त्यहाँ माथि ढिस्कोबाट अब केरुङतिर देखाएर त्यहाँबाट रेल आउँछ भन्दाखेरि,
होइन? अब यसो धेरै चिसो आउँदैछ, यसो अलिकति फ्रेस हुनलाई गएका हुन् भने त ठिकै हो, तर सन्देश दिने कुरा हो यस्तो तरिका यो ज्यादै कमजोर तरिका हो, यो गलत तरिका हो। यसले उहाँहरूको पनि भलो गर्दैन, देशको पनि भलो गर्दैन। यसरी सन्देश दिने नै होइन। होइन, घुम्न जानुभएको, रमाइलो गर्न जाने हो भने त यत्रो चुनावमा बर्डन भइरहेको थियो, टेन्सन भइरहेको थियो, अलिक एकछिन रिल्याक्स गरिहालौँ भन्यो भनेदेखि त्यो त राम्रै कुरा हो नि।
तर तपाईँहरू सबैको त स्वभावै हो होइन, विभिन्न तरिकाले कहिले चिनको कार्ड झिक्ने, कहिले इन्डियाको कार्ड झिक्ने
अब युग बदलिसक्यो, हेर्नुहोस्, यो कार्ड अब चल्नेवाला छैन। अहिले चीन र भारत यति नजिक भइसके, यति धेरै कारोबार उनीहरूको बिचमा भइसक्यो, दुवैले एक अर्काका आवश्यकताहरू सहयोगलाई यति धेरै नजिकबाट हेरिसके। अब त्यो पुरानो 60तिरको या तपाईँको 70तिरको दशकमा जान्न
हो र? त्यो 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 पुरानो भएको हो र त्यही कार्डले काम गरे होइन योपालि निर्वाचन परिणाममा मोरलेस।
मलाई चाहिँ त्यो कार्डले काम गर्यो जस्तो मलाई लाग्दैन। तर के छ भन्दा त्यसरी राजनीति गर्दाखेरि अबको युगमा चल्दैन, गरेको काम लाग्दैन, त्यो फलदायी हुँदैन।
ल भन्नुहोस्, अब आउने नयाँ सरकारका लागि च्यालेन्जेस के के हुन्, उसले कूटनीतिक सन्तुलन कसरी कायम गर्न सक्छ?
होइन, पहिलो कुरा त के हो भन्दाखेरि मूल यो संविधानलाई सर्वस्वीकार्य या अधिकतम जनताले अनरसिप लिने, सबैले अनरसिप लिने बनाउने एउटा चुनौती। दोस्रो चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय एकतालाई दह्रो बनाउने हो। भनेको भन्दाखेरि के हो भने सङ्घीयतामा गइसकेपछि सङ्घीयताको संरचनागत कमजोरीलाई सच्याउनु, पहिचान र प्रतिनिधित्वलाई सुनिश्चित गर्ने कुराहरू एउटा चुनौती छन्।
ओके।
अर्को पाटो राजनीतिक चुनौतीहरूमा अर्को पाटोमा के छ त भन्दाखेरि नेपाल अत्यन्त गरिबी र बेरोजगारी र अभावग्रस्त जनताहरू बाँच्ने देश हो। त्यसमा विकास निर्माण र त्यसको पहुँच जनतामा पुर्याउने ठुलो चुनौती रहेको छ। बेरोजगारी समस्या, गरिबी, अभावग्रस्त जीवनबाट जनतालाई राहत दिने काम आर्थिक क्षेत्रमा छ। स्थापित भएका उद्योगहरू पनि बन्द भएका छन्। आर्थिक चुनौती यताबाट छ। राजनीतिक चुनौतीमा सङ्घीयताको कार्यान्वयन, त्यसलाई संविधानलाई सर्वस्वीकार्य बनाउने र राष्ट्रिय मुद्दाहरूलाई हल गर्ने चुनौती त अगाडि राजनीतिक रूपले छँदैछ।
ओके ओके ओके। अब
राजनीतिक आर्थिक दुवै चुनौती र सम्भावनाहरू छ।
ओके, म पछि आउँछु तपाईँले भने जस्तै संविधान संहिताको कार्यान्वयन कति चुनौती छ भनेर, तर त्योभन्दा पहिले म तपाईँलाई सोधिहाल्छु, तपाईँले जब पहिलो सुझाव नै के दिनुभयो भने संविधानप्रति लार्जर नेपालीको ओनरसिप नभइन्जेलसम्म
त्यसले राजनीतिक स्थिरता दिँदैन।
त्यसले राजनीतिक स्थिरता दिन सक्दैन अथवा हामी प्रपरली अगाडि बढ्न सक्दैनौँ। तपाईँ मलाई भनिदिनुहोस्, तपाईँहरूको बटम लाइन चाहिँ के हो संविधान संशोधनमा आजको दिनमा आउँदा? मैले पुरानो कुरा बिर्सेँ, तपाईँ निर्वाचनमा सहभागी भएर आइरहनु भएको छ, त्यो आफै पनि एउटा संविधानको स्वीकार्यता हो, तपाईँले स्वीकार्नु भएको छ।
होइन, निर्वाचन होइन, त्यो त्यसलाई यसो भनौँ, हामीले चाहिँ के छ भने लोकतन्त्रको अभ्यास र त्यसलाई संस्थागत हुनमा यो प्रक्रियालाई अगाडि बढाउँदैछौँ है, त्यो यो हाम्रो आवश्यकता हो।
एक्ज्याक्टली, त्यसका लागि धेरैले प्रशंसा पनि गरेका छन् तपाईँलाई।
तथापि पनि चाहिँ के छ भन्दाखेरि जुन हामीले सङ्घीयताका सवालहरू, पहिचानका सवालहरू, प्रतिनिधित्वका सवालहरू र संविधानमा देखेका त्रुटिहरू, यिनलाई सच्याउनु जरुरी छ। जुन कुरा विधेयकका रूपमा केही आंशिक भनौँ, त्यसको केही अंश विधेयकका रूपमा संसदमा गए, पारित हुन सकेन, अंश मात्र हो त्यसको त्यो।
पोइन्टमा भन्न सक्नुहुन्छ के के सच्याउने कुरा? पहिलेको सूचीमा अलिकति अन्तर आयो,
होइन, अब संविधान होइन, निश्चित रूपमा चाहिँ के हो भन्दाखेरि अब भन्दाखेरि शासकीय स्वरूपकै कुरा, निर्वाचन प्रणालीकै कुरा, अब यो बहुभाषिक मुलुकमा सबैलाई चाहिँ के छ भन्दाखेरि यो मेरो संविधान हो भन्ने अनुभूति दिलाउने कुरा, समानताका कुराहरू। अब बुँदागत रूपमा दिँदा त हामीले दिएकै हौँ र त्यो बेला राज्यलाई बुझाएकै हो 26 वटा बुँदाहरू। तर तथापि पनि चाहिँ के हो त भन्दाखेरि के गर्न सक्नुहुन्छ उहाँहरू?
यत्तिका समय लगाएर एकतान संविधान जारी गरेका थियौँ, तपाईँ आजै भन्दै हुनुहुन्छ कि अब हामी शासकीय स्वरूपसम्म छलफल गर्छौँ।
त्यही संविधान मैले निश्चित रूपमा म उहाँहरूलाई भन्ने गर्छु, एकचोटि आफूले जारी गरेको संविधान त पढ्नुहोस्, कमसेकम पढ्नु भएको छैन। उहाँहरू पढिसक्नु भएको जस्तो लाग्दैन। कुराहरू सुन्दा, गफ कुरा गर्दा संविधान यस्तो पनि छ, होइन यो कसरी आयो, कहाँबाट आयो भन्ने उहाँहरूको अभिव्यक्ति सुनिन्छ संविधानमा निर्माताहरूको। र त्यही संविधानको मसौदालाई हामी त बाहिरै थियौँ सडकमा, उहाँहरूले एक महिना छलफल गराइदिए भए त्यही संसदमा उहाँहरू आफै हुनुहुन्थ्यो, आफै बिच एक महिना छलफल गराइदिए भए, दफावार छलफल गराइदिए भए के बिग्रिन्थ्यो? अनि पारित गरे भए संविधानको दस्तावेज ल्यायो अनि 2 दिनमा पारित गरेको संविधान कसरी संविधान बन्छ, कस्तो बन्छ? यस्तै बन्ने हो। त्यो त्रुटिलाई सच्याउन किन चाहिँ के छ पछि पर्ने? सच्याउँदा उहाँहरूकै महानता हुन्छ। हामीले संविधान ल्यायौँ, जे त्रुटि थियो सच्यायौँ, अगाडि बढ्यौँ भन्न सक्नुहुन्छ नि उहाँहरूले। त्यो हिम्मत त देखाउनु पऱ्यो नि।
ठिक छ, सङ्घीयता कार्यान्वयनमा के चुनौती देख्नुहुन्छ?
अब यहाँ के छ भन्दाखेरि पहिलो त राज्य पुनर्संरचनामै जनतालाई चित्त बुझेको छैन। दोस्रो कुरा के हो भने केन्द्र र प्रदेशको बिचमा अधिकार स्रोत र शक्तिको जुन बाँडफाँड गरिएको छ, प्रदेशलाई अत्यन्त कमजोर पारिएको छ। भोलि अब स्थानीय निकायलाई प्रदेशको मातहत नराखेर केन्द्रको मातहत राख्ने जुन प्रावधान छ त्यो भोलि गएर एउटा नयाँ द्वन्द्व खडा गर्छ।
ओके, ठिक छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मलाई तपाईँहरूको राजपासँग पार्टी एकीकरणको चर्चा थियो, कहाँ छ, के पुगेको छ, के हुन्छ भएको छैन?
यस्तो कुरा भएको छैन। त्यो बाहिर मिडियामा कसैले कुनै कसैले कुन जोखमा बोल्यो होला, तर चाहिँ के छ भन्दाखेरि त्यस विषयमा कुनै प्रक्रियाहरू या छलफलहरू पार्टीगत रूपमा भएका छैनन्।
आज मात्रै कहीँ राजेन्द्र महतोजी बोल्दै हुनुहुन्थ्यो कि हाम्रो चाहिँ राजपासँग पार्टी एकीकरण हुन्छ भनेर, सरी के अरे फोरमसँग पार्टी एकीकरण हुन्छ भनेर।
उहाँहरू चाहनुभयो भने त हामी हुन्छ नि, किन हुँदैन? राजेन्द्र महतोले चाहनु होला, महन्तीले नचाहनु होला, अर्को जीले चाहनु होला, अर्को जीले नचाहनु होला, त्यसरी त हुँदैन।
तपाईँहरू सँगै लड्ने जीहरू चाहिँ के चाहनुहुन्छ समग्रमा?
होइन, हामी त खुला छौँ। हामी वैचारिक र सैद्धान्तिक कुराहरू मिलाएर एकता गर्ने हो भने अगाडि बढौँ भन्ने कुरामा हाम्रो एकदम ओपन छ। हामीले कुनै त्यसमा हुन्न, अछुत हुन्छन् ती छुनै हुँदैन भन्ने होइन।
अब अन्तिमतिर आइपुग्दा तपाईँलाई फेरि प्रदेशको कुरा आइसक्यो। सरकारले प्रदेश प्रमुख तोक्न सकेका छैन, राजधानी तोक्न सकेका छैन।
प्रदेश सभाको चुनाव भइसके, निर्वाचन परिणाम घोषणा भइसके, शपथ ग्रहण कसले गराउने, कहाँ त्यसको सभा बस्ने, अझै टुङ्गो नहुनु त परिपक्व नेतृत्वहरूको योगदानै बुझ्नु पर्यो नि।
उपेनजी, म अक्सर कार्यक्रम सकेसम्म पोजिटिभ नोटमै एन्ड गर्न खोज्छु, तर जरुरी छैन कि मेरो दर्शकलाई ढाँट्नलाई। नेक्स्ट 5 इयर्स कस्तो देख्नुहुन्छ नेपालको भविष्य? त्यसमा ब्रेकडाउन गर्न सक्नुहुन्छ? बाम गठबन्धन कता देख्नुहुन्छ, अबको सरकार कता देख्नुहुन्छ, आफूलाई कहाँ देख्नुहुन्छ?
होइन, मैले त के छ भन्दाखेरि हेर्नुहोस्, होइन, अब नेक्स्ट आउने दिन राम्रै होस् भन्ने हामी आशा गरेका छौँ। स्थिर र समृद्धितर्फ अगाडि बढेको हेर्न चाहन्छौँ। राजनीतिक रूपले स्थिरता र आर्थिक रूपले विकास र समृद्धितर्फ गइरहेको नेपाल हेर्न पाइयोस्।
तपाईँसँग कुनै त्यस्तो निष्कर्ष छ कि पर्टिकुलरली बाम गठबन्धन चुनावमा गयो, चुनाव जित्नु थियो जितो आयो, तर अब एकीकरणको कुरा त्यहाँ कसैले चिसो पानी खनाइसकेका छ, यो अगाडि बढ्न नसक्ला, अथवा होइन यो बाहिरको तरङ्ग मात्रै हो, प्रचण्डजी र केपीजीप्रति मेरो एकदमै विश्वास छ, त्यस्तोहरू केही, अथवा अबको सरकार 5 वर्षसम्मका लागि साँच्चै स्थिर हुन सक्छ अथवा त्यो सम्भावना देख्नुहुन्न? अलिकति विश्लेषणात्मक अन्त्य गरौँ न।
होइन, मतलब यस्तो छ, के छ भन्दाखेरि
तपाईँले धेरै छनक पाउनुहुन्छ क्या, त्यसकारण सोधेको।
उहाँहरूको पार्टी एकीकरण सहज छैन।
चाहना नेताहरूले बोकेर मात्र हुँदैन, आफ्ना कार्यकर्ता र नेतृत्व पङ्क्तिलाई तयार गरिसक्नु भएको छैन दुवै पार्टीले।
तपाईँलाई हुने कुरामा विश्वास छैन?
विश्वास भन्दा पनि कठिनाइ छ, कठिन छ कार्य, असम्भव छैन तर कठिन छ, कठिन छ, कठिन छ
त्यो त अन्डरस्टुड हो नि, it's very एकदमै कठिन छ। त्यहाँ यति धेरै गुट उपगुट छ, त्यहाँ यति धेरै महत्त्वाकांक्षी नेताहरू छन्, त्यो त कठिन छ भन्ने कुरा त सबैले जानेको कुरा हो।
र त्यसले नहुन पनि सक्छ।
उपेनजी, चाहना राजनीतिक स्थिरता र आर्थिक समृद्धिकै हो आम नेपालीको।
निश्चित रूपमा।
महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।